विश्वका यत्रा ठुला ठुला देशहरूमा ठुला ठुला प्रोजेक्टहरू चलाइराख्नु भयो, बिजनेस गरिराख्नु भयो, पैसा कमाइराख्नु भयो, राजनीति त चाहिँदो रहेछ, किन आउनुभयो राजनीतिमा?
एउटा कुरा चाहिँ के लाग्यो भने मैले नेपाली भएर मैले पैसा चाहिँ कमाएको छैन, तर जुन भ्यालु कमाएँ त्यो भ्यालु चाहिँ मैले राम्रै भ्यालु कमाएँ है। अनि म वर्ल्डका टप कन्ट्रीहरू गएँ, भिजिट गरेँ, तर एउटा चिज चाहिँ के ल्याक भयो भने त्यो कन्ट्रीमा अझै के के न होला भन्ने हुन्थ्यो नि त।
हामी नेपाल बस्नेलाई।
हो, नेपाल बस्नेलाई के के न होला र ती देश विकसित भयो भनेको त त्यो देशमा नि खासै केही छैन क्या। दुईवटा चिज छ, एउटा सिस्टम छ, अर्को भिजन छ। लिडरसिपमा भिजन छ र त्यहाँ भनौँ न इस्टाब्लिसमेन्टमा सिस्टम छ। त्यो दुईवटा भयो भने देश अगाडि बढ्ने रहेछ। मेरो यो कन्क्लुजन हो। त्यो कन्क्लुजन पछि के लाग्यो भने मैले अर्काको देशको पासपोर्ट लिएर अर्काको सेकेन्ड ग्रेड सिटिजन किन बन्ने? हाम्रो सबै नेपालीलाई A grade one A grade citizen बनाउनु एराउन्ड the world भन्ने लाग्यो मलाई।
तर त्यहाँ त थर्ड ग्रेडको भएर भएको छैन है नेपाली त विदेशमा।
त्यहाँ त सेकेन्ड थर्ड ग्रेड हो, जति फर्स्ट ग्रेड सिटिजन पोसिबलै छैन हेर्नुहोस् है। भन्ने बेला समानता भन्ने हो, तर फर्स्ट ग्रेड अथवा समान भन्ने चिज हुँदैन, जतिसुकै गफ लायो भने हुँदैन क्या। अझ अमेरिकामा पासपोर्ट बोकेको मान्छे पनि डराइरहेको छ, कुन दिन यो ट्रम्पले चाहिँ पासपोर्ट सासपोर्ट खोजेर पठाइन्छ कि भन्ने कुरा। अस्ट्रेलियामा त एकजना इन्डियनलाई पासपोर्ट लिएको इन्डियनलाई पठाइदिएर रहेछ, मैले केस भेटेँ होइन होइन।
हो, रिसेन्टली 2 महिना जति अगाडि भयो।
अनि त्यस यो भइसकेपछि के अरे नेपालीहरू तपाईँसँग भएको ऊर्जा, क्रिएटिभिटी, अन्टरप्रेनरसिप स्किल जति छ त्यो लगाएर त्यो देश बनाउने, त्यो देशलाई रिस उठ्यो बेला तपाईँलाई घोक्राएर त फेरि यहीँ पठाउने हो होइन। त्यो किन गर्ने त? नेपाली भएरै दुनियाँ जित्न सकिन्छ भने why not? म एउटा पहिलो नेपाली हो जो नेपाली पासपोर्ट बोकेर भिजिट भिसामा एराउन्ड the world travel गरेर, तपाईँले हेर्नुभयो होला केही समय त टेस्लाको चेयरम्यान थिएँ म, टेस्ला युरोपको जुन होइन। त्यो हिसाबले हेर्नुभयो भने हामीले गर्न सक्ने केही पनि रहन्छ नि त। हामी वर्ल्डका एउटा क्यापेबल सिटिजनमा रहेछौँ नि त। म सिलिकन भ्यालीको पनि मेन्टर लेभलको मान्छे हो, स्टार्टअपहरूको मेन्टर हो म है। अब यसो हेर्दाखेरि के लाग्यो भने हामी अल्टिमेटली अर्को देशको सेकेन्ड ग्रेड सिटिजन भएर सक्सेस हुनुभन्दा नेपाललाई, नेपालीहरू सबैलाई ए ग्रेडमा लगाउनु, त्यो सक्सेस हुँदाखेरि कति आनन्द आउँछ। हरेक नेपालीले बाटामा हिँड्दा उह शम्भु पोखरेल आयो, यसले चाहिँ देशलाई बनायो भन्ने भन्दा कस्तो आनन्द आउला होइन। मलाई त्यो ड्रिम हो।